चाहिँ नभनौँ होइन, नबोलौँ। ठ्याक्कै जनप्रतिनिधि र हाम्रो प्रहरी म्याडमहरूलाई अथवा अन्य अरू कसैले छैन भन्ने कुरा गरेँ नि, त्यो चाहिँ थाहा छ कि छैन भन्ने कुरा चाहिँ यसो भनिदिनु भयो भने दुईटा तिनवटा लाइन के भनिदिन सक्नुहुन्छ? जे थाहा छ सरले भन्दा नि हुन्छ, म्यामले भन्दा नि हुन्छ। भन्दा बाहिर आफूले बोल्न थाल्यो भने चाहिँ अलिकति बढी हुन जान्छ समयको हिसाबले हामी कुरा गर्नेछौँ। अनि एच.आई.भी भएका व्यक्तिहरूलाई लाञ्छना र भेदभावले के कस्ता नकारात्मक असरहरू पुर्याउँछन्? अर्को, एच.आई.भी भएर उपचारमा रहेका मुख्य जोखिम समूहहरू, विशेष गरी मुख्य जोखिम समूहहरू भनेको चाहिँ हामी एमएसएम भन्छौँ, मेल हेभिङ सेक्स विथ मेल होइन, त्यसलाई त्यस्तो सिन्ड्रोम, ट्रान्सजेन्डरहरू भन्छौँ। अनि त्यसै गरी एफएसडब्लूहरू भयो, फिमेल सेक्स वर्करहरू भयो, उनीहरूका यौन साथी तथा अन्य जोखिम समूहहरूले कस्ता खालका लाञ्छना र भेदभाव भोगिरहेका छन्, केही थाहा छ त भन्न खोजे हो मैले। केही थाहा छ त? प्रश्न हो, त्यो सबै थाहा छ। त्यही भएर त्यो किन भइरहेछ भन्ने कुरा चाहिँ एचआइभीको बारेमा ठ्याक्कै एक्ज्याक्टली ज्ञान नभएर भन्ने कुरा चाहिँ हाम्रो भयो। अनि अर्को चाहिँ नि जस्तो आफ्नो हस्पिटलमा त्यो उपचार छ तर हस्पिटलले नगर अन्त रिफर गरिदियो। त भक्तपुर हस्पिटलकै केसमा पनि हामीले त्यो भोगेका थियौँ, पटक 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 लबी गर्दा गर्दा पटक पटक भन्दा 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 अहिले चाहिँ फेरि गरिदिनुहुन्छ है, ल पऱ्यो पऱ्यो भन्ने। व्यक्तिको स्वास्थ्य समस्यालाई भन्दा उसको पेसा, लिङ्ग, यौनिकता आधारमा उपचार समयमा नगरिने, अब भर्खर भनिसकेँ मैले। अनि स्वास्थ्य चौकीका स्वयंसेवक सेविकाद्वारा गोपनीयता कायम गर्न नसक्नु, यो कुरा चाहिँ कस्तो हुन्छ भने आरोप लगाएको नसम्झिनु होला। स्वास्थ्य स्वयंसेविकाहरू भनेको घर घर दैलो दैलो जहाँसुकै पुग्ने एकदम सहज होइन, अब कसलाई के भएको छ के भएको छ के कुरो राम कहानी सबै थाहा हुन्छ। तर यो एच.आई.भी जस्ता विषयमा चाहिँ अलिकति के अरे सिरियस भएर कसैको पनि गोपनीयता चाहिँ भङ्ग गरिदिनु चाहिँ हुँदैन। जस्तो हामीलाई नबनाई, त्यसलाई त नबनाई, त्यसले यस्तो भएको छ नबनाई भन्दा भन्दा नबनाई भन्ने कुरो भनिन पुग्नुहुन्छ क्या। यो घटेका घटनाहरू मैले यहाँ राखेको छु, माफ गर्नुहोला। फेरि यौनकर्मी तथा समलिङ्गी पारलिङ्गी महिला पुरुषहरूलाई दोहोरो विभेद लाञ्छना भनेको, दोहोरो विभेद भनेको चाहिँ के भन्दाखेरि म ट्रान्सजेन्डर भएँ अथवा म फिमेल सेक्स वर्कर भएँ, म पहिला फिमेल सेक्स वर्कर भएँ, फिमेल सेक्स वर्कर यौन पेसालाई कसैले पनि राम्रो मान्दैन। पेसालाई हामी सम्मान गर्नुपर्छ भनेको तर पेसालाई मान्दैन। त्यो पहिलो उसलाई त्यहाँ विभेद हुन्छ। त्यसपछि ऊ तपाईँको एच.आई.भी सङ्क्रमित भयो भने अर्को दोस्रो विभेद भयो, उसकै गल्तीले होइन, उसलाई दोष लाउने। त्यसमाथि पनि सिङ्गल वुमन हुनुपर्छ, त्यसमाथि सिङ्गल वुमन त पहिल्यैदेखि विभेदमा परेको मान्छे, दोहोरो तेह्रो के विभेदहरू अनि आक्षेपहरू होइन, आरोपहरू यी हुन्छन् भने अब हामी फेरि समलिङ्गी तेस्रोलिङ्गी भनेको उही समाजमा नकारात्मक विकृति फैलाउने यस्तै उस्तै तिमीहरूको कामै भनेको यही हो, योभन्दा बढ्ता जानेकै छैन, तिमीहरूलाई नलागे भने कसलाई लाग्छ भनेर त्यही माथि उपचारको कुरा भन्दा पनि अब हाम्रो भनिहाल्यो लैङ्गिकताको कुरा, पहिचानका कुरालाई लिएर चाहिँ फेरि अरू आरोप प्रत्यारोप चाहिँ थपिन पुग्दाखेरि त्यो उपचार लिन जानुभन्दा बरु म घरमै बस्छु, जेसुकै होस् मरे मरौँला, जहिले मरे पनि मर्नु त छ नि भन्ने कुराले चाहिँ उपचारमा जाँदैनन् कि। अनि लास्टमा चाहिँ के हुन्छ त, यो कति कन्डिसनमा चाहिँ अब यो एच.आई.भी सङ्क्रमित भइसकेपछि चाहिँ नि त्यो जुन जुन पाउनुपर्ने बिहेव नपाउँदाखेरि चाहिँ म मात्रै किन त, मैले अर्कालाई सार्दा नि भइहाल्छ नि भन्ने जस्तो के। जस्तो असुरक्षित, अब उसले औषधि खान छोड्यो, उसले असुरक्षित यौन सम्पर्क गर्यो भनेपछि त सर्ने भयो नि त, नयाँ सङ्क्रमण त बढ्ने भयो नि त। अनि हत्या, हिंसा, लुटपाट, चोरी डकैती यी कार्यहरूमा चाहिँ संलग्न हुने, अब खुलेआम के अरे कन्डमको प्रयोग बिना होइन, कुनै पनि के अरे सतर्कता नभइकन खुलेआम यौन कार्यमा भाग लिने, जसले गर्दाखेरि के हुने भयो त, यौन सङ्क्रमण, के अरे यौन र एचआई के अरे यौन रोग र एच.आई.भी चाहिँ सङ्क्रमित बढी हुने भयो। त्यो सबै लास्टमा घुम्दै फिर्दै रुप्जाटार भनेको त सबै एक एक गरेर केलाउने हो भने त्यो हामी सबैको जिम्मेवारीभित्र पर्छ। हामीले चाहिँ गर्नुपर्ने जिम्मेवारी दायित्व पुरा नगर्दा चाहिँ त्यो असरमा पुग्छ भन्न खोजेको। अब स्थानीय सरकार नगरपालिकाले गर्न सक्ने गतिविधिहरू है, अहिलेसम्म गरेको छ कि छैन त मलाई थाहा छैन, गर्न सक्ने गतिविधिहरू भनेर चाहिँ राखेको छु मैले। एच.आई.भी एड्स सम्बन्धी नियमित अभिमुखीकरण कार्यक्रम कहाँ कहाँ त विद्यालय, विभिन्न उपभोक्ता समिति, जनप्रतिनिधि, क्लबहरूमा सञ्चालन गरी जनचेतना फैल्याउने, यो गर्न सकिन्छ मजाले नीति बजेट कार्यक्रममा राखेर। यो अहिलेसम्म गरिया खासै छैन जस्तो लाग्छ मलाई है। अनि अर्को कुरा, स्थानीय पालिका वडाले हरेक वर्षको नीति तथा बजेटमा एचआइभीको कार्यक्रम समावेश गर्नुपर्छ, गरेकै छैन। मैले यहाँ एउटा बुकै पनि ल्याएको छु, 82-83को आर्थिक वर्ष 82-83को नीति बजेट कार्यक्रम, त्यो रातो किताब यो नि बोकेर आएको छु देखाउनलाई भनेर। त्यो म पहिला पहिला पनि पढ्छु, अहिले नि पढ्छु, अहिले पनि छ, कतै छैन एचआइभीको बारेमा। एउटा कतातिर चाहिँ नि सर्ने र नसर्ने रोगहरूको कुरा गरिएको थियो, अब त्यो के गर्यो, कसरी कार्यान्वयन गर्यो, के भयो केही पनि थाहा छैन त्यसको विषयमा। अनि अर्को चाहिँ नि अगाडि बढौँ, यो स्थानीयकै कुरा भयो, भेदभाव विरुद्धको नीति बनाउने। हामी कुरा त ठुलै गर्छौँ, कता कता मिटिङमा पनि जान्छौँ, कन्फरेन्समा पनि जान्छौँ, यस्तो गर्नुपर्छ चाहिँ भनिन्छ, तर त्यो कहिल्यै लागु हुँदैन क्या। त्यही भएर यो स्वास्थ्य संस्था, विद्यालय तथा कार्यस्थलमा भेदभाव निषेध निर्देशिका लागू गर्ने, त्यो निर्देशिका नै बनाएर होइन त्यो नै गरेर काम गर्न सक्यो भने त त्यहाँ त त्यसको मोनिटरिङ पनि हुन्छ नि त। अनि एच.आई.भी सङ्क्रमित व्यक्तिको गोपनीयता संरक्षण गर्ने नीति बनाउने बकाइदा र यस्ता नीति योजनाका दस्तावेज तयार पार्दा यो समूहलाई प्रत्यक्ष सहभागी गराउने भनेको यो समूह भनेको जति पनि यो एच.आई.भी सङ्क्रमितका जति पनि समुदायहरू छन्, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, क्रिया सेक्स वर्कर, PWID, अन्य सबै त्यो व्यक्तिलाई राखेर चाहिँ नीति बनाउने, दस्तावेजहरू तयार पार्ने, नत्र भने फेरि उहाँहरूले आफ्नै सुनमा गर्नुहुन्छ, त्यो प्रभावकारी हुँदै हुँदैन। अब चाहिँ मिडिया, पत्रकार, सञ्चार माध्यमले गर्न सक्ने गतिविधिहरू आए है, अहिलेसम्म गर्नु भएको छ कि छैन, अब चाहिँ यसो याद गर्नुहोला। सकारात्मक समाचार सम्प्रेषण, यसमा चाहिँ एच.आई.भी सङ्क्रमित व्यक्तिहरूलाई नकारात्मक रूपमा प्रस्तुत नगर्ने, सम्मानजनक भाषा प्रस्तुत गर्ने। अब अहिले त के भन्नु, मैले भन्नै पर्दैन, सबैलाई थाहा छ, समाचारहरू सम्प्रेषण हुँदाखेरि भित्र कुरा एक थरी हुन्छ, बाहिर हाइलाइट अर्को थरी हुन्छ, एकदमै गलत। यो चाहिँ के भएको हो कुन्नी है। त्यसरी नगरिकन जे हो त्यही आफूले पनि अध्ययन अनुसन्धान गर्नुपर्छ। हल्लाको भरमा अस्ति भर्खरै यता आउट अफ भ्यालीमा बारातिर कि बुटोलतिर, चितवनतिर है, यत्तिकै एच.आई.भी चाहिँ नि के अरे तेस्रो लिङ्गी समलिङ्गीले फैलाउँछन् भनेर यसरी के अरे भ्लग बनाएर हालिदिएर अब के भने जस्तो कुन्ताको बुढी भटस्काकी भने जस्तो, अब जुन समुदायलाई त हेय भावले हेरिरहेको छ, जो समुदायलाई त हेपिएको छ, जो समुदायलाई दोष लगाएको छ, त्यसकै बारेमा चाहिँ गलत धारणा, गलत विचारहरू हालेर पछि अब माफी त मगाइयो, माफी मागेर के गर्नु, अब सुन्नेले सुन्ने, माफी मागेको कुरा अर्काले नसुन्न पनि सक्छन् होइन, त्यो भयो। अनि रेडियो, टिभी तथा सामाजिक सञ्जाल मार्फत सचेतना कार्यक्रम, छोटो भिडियो, नाटक तथा अन्तर्वार्ता वा सन्देश प्रसारण गर्ने। अब पत्रकारहरूले अनलाइन मिडियाहरू चलाउनुहुन्छ अथवा अफलाइन मिडियाहरू चलाउनुहुन्छ, रेडियो चलाउनुहुन्छ, रेडियो जिङ्गलहरू बजाउनुहुन्छ। त्यतिखेर चाहिँ नि अब हामी छौँ नि त स्रोत व्यक्तिहरू, रिसोर्स पर्सनहरू हामी छौँ, म छु, अर्को संस्थाको छ, अर्को संस्थाको छ, अथवा कोही एच.आई.भी सङ्क्रमित भएकै व्यक्तिहरू चाहिँ तपाईँको के खुलेरै म एच.आई.भी सङ्क्रमित हो भनेर खुलेरै आउनुभएका व्यक्तिहरू पनि हुन्, उहाँहरूलाई पनि त राखेर हामीले कार्यक्रम गर्न सक्छौँ, छोटो सन्देश दिन सक्छौँ। त्यो चाहिँ गर्नु होला है, अहिलेसम्म गर्नु भएको छ कि छैन। एच.आई.भी कसरी सर्छ वा सर्दैन भन्ने स्पष्ट जानकारी प्रकाशन गर्ने, एचआइभीसँग सामान्य जीवन बिताएका व्यक्तिहरूको प्रेरणादायी कथा प्रस्तुत गर्ने। अघि नै भनिसकेँ, सक्सेस स्टोरी पनि हुन्छ, फेलियर स्टोरी मात्रै हुँदैन, सक्सेस स्टोरी हुन्छ। मेरै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको विषयमा म यो भक्तपुरको सिपाडोलमा खुलेर आउने व्यक्ति पनि पहिला नै हो। अलिकति फ्यामिली सपोर्टबाट सक्सेस भएको व्यक्ति पनि मै हुँ। अब हुन त धेरै हुनुहुन्छ, तर त्यस्ता सक्सेसका कुराहरू हामीले राख्यौँ भने मेरा अनुभवले चाहिँ अरूलाई बाँच्ने आधार अथवा जीवनलाई कतातिर मोडा लैजाने भन्ने कुरा थाहा हुन्छ भने जस्तै एच.आई.भी सङ्क्रमितको अवस्था होला, टिबीको होला होइन, कस्तो कस्तो त्यो हेर्नलाई टिबी भनिन्छ, एच.आई.भी भनिन्छ, तर त्यहाँभित्रको विभेद थेपेर त्यो जीवनलाई चाहिँ कस्तो गएको गुजरेको जीवनबाट चाहिँ एउटा हुन्छ नि सक्सेस बनाएको कथाहरू छ नि त, त्यो कथाहरू त अरू कसैको लागि चाहिँ जीवन जिउने चाहिँ आधार बन्न पुग्छ। त्यस्ता कुराहरू, त्यस्ता घटनाहरू चाहिँ मिडियाले चाहिँ कभरेज गरिदिनु पर्यो। बच्चाहरू जन्मेका घटनाहरू थुप्रै छन् है, त्यो गराउन सकिन्छ हो। यही कुरा थाहा नभएर औषधि खाँदै खाँदै औषधि खानुपर्छ भने चाहिँ सबैलाई थाहा छ, जीवनभर औषधि खानुपर्छ भन्ने थाहा छ, तर औषधि खाँदै गर्दाखेरि त्यो जीवनभर खाएर यति पुर्याउने नै होइन। तपाईँको अहिले 3 महिना, 6 महिना, 1 वर्षभित्र त्यो अहिले पछि आएको औषधिहरू छ, त्यति राम्रो 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 6 महिनामा कतिको त धेरै तल घट्छ कि भाइरस। भाइरस घटिसकेपछि त्यो व्यक्ति स्वस्थ हुन पुग्छ र अर्को व्यक्तिमा सर्दैन। भनेपछि जीवनभर खाएर लास्टमा चाहिँ यस्तो पुर्याउने होइन कि नियमित खाँदाखेरि चाहिँ त्यो एचआइभीको भाइरस घटेर त्यो व्यक्ति अर्को व्यक्तिमा चाहिँ नसर्ने अवस्थामा पुग्छ। जसले गर्दाखेरि यदि जोडीहरू हुनुहुन्छ, बच्चा जन्माउने चाहनामा हुनुहुन्छ भने पनि के हुने भयो त, बच्चा नेगेटिभ बच्चा जन्मिने भयो। यति कुरा थाहा नपाएर। अनि अर्को कुरा के के गर्दा सर्छ, के के गर्दा सर्दैन भन्ने कुरा जति नै भने पनि तपाईँको लामखुट्टेले टोक्दा सर्छ होला भन्नुहुन्छ। किन? अब लामखुट्टेले टोक्दा त रगत आउँछ, हामीले रगतबाट सर्छ भनिरहेको हुन्छ नि त। यता टोकेर उफू त्यहाँ टोकेर फेरि फुर्र दौडेर गएर अर्कोसम्म टोकुन्जेलसम्म खास भाइरस पनि बाँच्दैन, त्यही भएर सर्दैन। अनि अर्को कुरा एच.आई.भी नामै एच.आई.भी ह्युमन इम्युनोडेफिसियन्सी भाइरस भन्छ, त्यो ह्युमन बडीमा मात्रै हुन्छ, त्यो पशु पन्छी यतामा हुँदैन भन्ने कुरा पनि प्रमाणित भइसकेको कुराहरू हो। त्यस कारणले गर्दा यता सामान्य कुराहरू सर्छ कसरी सर्दैन कसरी, एकदमै गाह्रो छ एच.आई.भी सर्नलाई। यो टिबी जस्तो रुगा जस्तो हाच्छ्यौँ गऱ्यो भने, अहिले मैले यहाँ हाच्छ्यौँ गरिदिएँ भने सरले फेरि रुगा लाएर भरे बेलुका त्यो ज्योति नानीले हाच्छ्यौँ गर्दा त मलाई रुगा सरिहाल्यो भन्ने कन्डिसन आउँछ। तर एच.आई.भी त्यसरी सर्दैन, सर्न एकदम गाह्रो छ। यस्ता कुराहरू नबुझेको कारणले हामीले धेरै गर्नै नहुने अपराध, म त भन्छु पापै हो, पाप गरिरहेका हुन्छौँ, विभेद गरिरहेका हुन्छौँ, लान्छना लगाइरहेका हुन्छौँ। तर अब त्यो गर्नै नहुने विभेद गरेर जानेर गरे कि नजानेर गरे, नजानेर गरे सिकाउनु पऱ्यो नि त। अब सिकाउने काम मेरो मात्रै हो त? ल अघि भने नि पत्रकारको पनि रहेछ, पुलिस प्रशासनको पनि रहेछ, जनप्रतिनिधिको पनि रहेछ। जनप्रतिनिधि आफैले गएर बोल्नु परेन, बजेट नीति कार्यक्रममा राख्नु पर्यो होइन, अनि मोबिलाइज गर्नु पर्यो। त्यो सबै गर्दा त ओभरअलमा सबैको प्रयासमा त हुने रहेछ। त्यो भने हेर्नु लेखा पनि छ प्रश्न, त्यहाँ त देखिँदैन रहेछ, मैले नै भन्दै नियमित खायो भने सर्दैन, अनडिटेक्टेबल भएपछि अनट्रान्समिटेबल भन्छ त्यसलाई। अब यो चाहिँ मैले यसो फोटो खिचेको थिएँ, अघि मैले रातो किताबको फोटो खिचेको थिएँ। रातो किताबमा भएको चाहिँ जस्ट यो सूर्यविनायक नगरपालिकाको यो स्वास्थ्य बजेटको अन्तर्गत स्वास्थ्य भन्ने पानामा चाहिँ नि, स्वास्थ्यको कार्यक्रममा चाहिँ नि ऊ यहाँ तल कति नम्बरमा भन्दै 3 नम्बरमा सर्ने नसर्ने रोग न्यूनीकरण कार्यक्रम भनेर चाहिँ राखेको छ। अब 82-83 त अब सिद्धि नै गयो, सिद्धो भने नि भयो, अब के गर्नुभयो कसो गर्नुभयो केही थाहा छैन। के अरे अघिल्लो वर्ष 2 वर्ष नियमित बजेट राख्नु भएको थियो, तोकेरै राख्नु भएको थियो, हामीलाई नै भनेर तोकेर राख्नु, जसले गर्दा हामीले प्रोग्राम ल्याउन सफल भयौँ। अब फेरि यो पालि चाहिँ नि तोक्नु भएन, समग्रमा राख्नु भएको छ तर तोक्नु भएन। त्यो नतोकिसकेपछि तपाईँको के हुने रहेछ, त्यो कार्यक्रम जसले गरे पनि हो। अब भक्तपुरमा चाहिँ कुन चाहिँ संस्था छ त यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक विषयमा अर्को काम गर्ने संस्था? त्यही भएर मलाई चित्त बुझाइ भएन। अब संस्था धेरै भएको ठाउँमा चाहिँ त्यसरी राख्न पाइयो, जसले पनि क्लेम गर्न पाउँछ त्यो होइन, जो यस्तो मै हुनपर्छ भन्ने छैन। अर्को जतिवटा संस्थाले काम गरेछ त्यसले बजेट लिन पायो, अप्लाई गर्न पायो होइन, तर त्यहाँ संस्था अर्को छैन लैङ्गिक समानतामा काम गर्ने भनेर ठ्याक्कै लैङ्गिक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय नभइसकेपछि त्यसरी बजेट राखिसकेपछि त्यो किन त्यसरी राख्यो भन्ने मेरो गुनासो बाँकी। अनि अर्को पनि छ, अब यहाँ माथि उयो माथि एउटा त्यहाँ हाइलाइट गरेर देखिन्थ्यो, यहाँ जेसी अडिट भनेर लेखाएको छ, gender equality and social inclusion हो यो भनेको। जेसी अडिट गर्दा चाहिँ के गर्नुहुन्छ सूर्यविनायक नगरपालिकाले? महिला र पुरुष मात्रै चाहिँ नि के अरे लिङ्ग लैङ्गिकता रहेछ त? यो समुदायले चाहिँ के अरे त्यो समावेशै नगरिकन कस्तो कार्यक्रम गर्नुभएको छ? मलाई चाहिँ एकदम चासो लाग्छ त्यसको विषयमा सोध्न। यो वर्ष 82-83 त सकिनै लागिसक्यो होइन, केही पनि गराएको छैन, म लिन पनि गएको छैन। त्यही विषयले गर्दाखेरि भन्न खोजेको यो बारेमा अवेर हुनुहुन्छ उहाँहरू मात्रै होइन, अब अरू अरू पनि बिस्तारै अवेर हुनुहुन्छ भनेपछि त्यो समुदायलाई तोकेर प्रोग्राम राख्नु पऱ्यो कि नतोकिसकेपछि गाह्रो हुन्छ। कि त काठमाडौँ जस्तो हुनु पऱ्यो, धेरै संस्थाहरू छ, नतोकिराख्ने, जसले सक्छ उसले लैजान्छ भन्ने जस्तो हुन्छ होइन। तर त्यहाँ संस्था छैन, त्यो खालको विशेष संस्था छैन, त्यही संस्थाले काम गर्नको लागि मोटिभेट गर्नुपर्छ। त्यही सरकारले चाहिँ काम गर्न सबै काम ए टु जेड गर्न नसक्ने भएको भएर त गैर सरकारी संस्थाहरूले यो काम गरेर सरकारलाई नै सपोर्ट गरे हो त। नत्र भए सानो उदाहरण दिन्छु, के अरे हस्पिटलमा बस्ने कर्मचारी बाहिर जाँदैन, कुर्सीमा बस्छ, उसको कामै त्यो, एआरबी औषधि लिन आउँछ, लैजानु, खानुभयो खायो, खाएन किन खाएन, खानु है खानु है, त्यति हो। उहाँ त कम्युनिटीमा जानु हुँदैन नि त। तर कम्युनिटीमा जाने व्यक्ति को त? कम्युनिटी मोबिलाइजर जो गैर सरकारी संस्थामा जुन आबद्ध भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू नै हो कम्युनिटीमा जाने। भक्तपुरकै केसमा कुरा गर्ने हो भने यो 2020 कोभिडको पिरियडभन्दा अगाडि कति थियो कुन्नी भक्तपुरमा एच.आई.भी सङ्क्रमित भएर औषधि खाइरहनेको डाटा, त्योभन्दा यता 5 वर्ष हामीले युएसआइडीको फन्डमा काम गऱ्यौँ। अहिले त्यो प्रोजेक्ट टर्मिनेट भएको छ। त्यति बेला यति धेरै मान्छेहरू चाहिँ एच.आई.भी सङ्क्रमित भएको हामीले पत्ता लगाउन सक्यौँ। त्यो पत्ता लगाउने तरिकाहरू धेरै छन्, प्रोजेक्ट वाइजका त्यो एक्टिभिटिजहरू हुन्छन्, भन्न खोजे स्टाफ मोबिलाइजहरू हुन्छन्, आइडिया हुन्छ, बजेट हुन्छ, सबै कुराहरू त्यही गरेर पो त्यो व्यक्ति निक्लेर त्यहाँ गएर अहिले प्रोजेक्ट टर्मिनेट हुँदासम्म 152-53 जनाले चाहिँ एआरटी खाइरहनु भएको थियो। अब त्यसको डाटा आज मसँग छैन, किन भन्दा सृष्टिजी पनि आउनुहुन्छ होला भन्ठानेको, अब फोन गरेँ लागेन। अब।
अनि 3-4 महिनापछि मलाई के भन्नुभयो भने, अनि म्याडम त्यो जनस्वास्थ्य अगाडि एउटा कटेज जस्तो छ होइन, त्यहाँ चाहिँ चिया खुवाउनुहुन्थ्यो, हेर्नु न मैले त त्यहाँ आएर रेगुलर कति दिनसम्म चिया खाएँ भन्नुभयो कि उहाँले। अनि त्यसपछि अनि चिया खाएर के भयो त सर भने कि मैले, अनि उहाँहरू त एच.आई.भी सङ्क्रमित हुनुभएछ नि त, अनि मलाई कस्तो डर लागिरहेछ, मलाई पनि कतै सर्यो कि भनेर उहाँ भन्नुहुन्छ होइन। अनि सर तपाईँ स्वास्थ्य कर्मी भएर नि यस्ता कुरा गर्नुहुन्छ, यस्तो कुरा नगर्नु न भनेर भने मैले होइन। अनि त्यसपछि होइन म्याडम मलाई त कस्तो डर लाग्छ, मलाई त थाहा पाएपछि कतिपटक नुहाएँ कतिपटक हात धोएँ भन्नुहुन्छ क्या उहाँले। अनि म कति सम्झाउन खोज्छु, म चाहिँ जनस्वास्थ्य धादिङमा जानुभन्दा अगाडि चाहिँ 8 वर्षसम्म चाहिँ यो एच.आई.भी एड्ससँग रिलेटेड प्रोग्राममा होइन कार्य गरिरहेको थिएँ, जुन त्यो CD4 काउन्टहरू होइन, एच.आई.भी टेस्टिङका कुराहरू। अनि मैले चाहिँ आफैले फ्रन्ट लाइनमै बसेर एच.आई.भी सङ्क्रमितहरूको ब्लड तानेर CD4 काउन्टहरू गरिरहेको हुन्थेँ क्या। अनि भनेपछि मलाई त अचम्म लाग्यो नि त, म त यो एचआइभीकै उसमा काम गरिरहेको भएपछि मलाई अचम्म लाग्यो। अनि यस्तो हुँदैन सर भनेर कति काउन्सिलिङ गरेँ होइन, तर उहाँ चाहिँ त्यो नपत्याउने खालको हुनुहुन्थ्यो कि। अनि उहाँ चाहिँ एउटै कुरा मात्रै गरिरहने, होइन मलाई डर लागिरहेको छ, आज पनि त्यही भन्नुहुन्छ भोलि पनि त्यही भन्नुहुन्छ, सर केही हुँदैन यस्तो भनेर सम्झाउँछु, मान्दै मान्नुहुन्न अलिकति। अनि त्यही कुराले गर्दाखेरि उहाँलाई डिप्रेसन भएर पछि म सौदा भएर यता राष्ट्रिय ट्रमा सेन्टर आइसकेको थिएँ। त्यतिखेर चाहिँ के थाहा भयो भन्दाखेरि उहाँले चाहिँ त्यो कुराहरू खेलाइरहने दिमागमा। अनि त्यसपछि त्यस्तो हुँदाहुँदै उहाँले चाहिँ पछि दार्जिलिङ हिँड्दा हिँड्दै सुसाइड गर्नुभयो अरे भन्नुभयो कि औषधि खाएर उहाँ चाहिँ त्यो भइरहेको भइरहेको खालको चाहिँ देखियो भन्दाखेरि हामी स्वास्थ्य कर्मीले पनि कहिलेकाहीँ यो हामीलाई थाहा छ होइन, यसरी सर्छ भनेर भन्ने हुँदाहुँदै पनि अघि सरले पिपीकै कुरा गर्नुभयो, पिपीकै कुरा गर्दाखेरि पनि अब कोही जानुभएको छ त्यहाँ सेवाग्राही सेवा लिन जानुभएको छ भनेपछि एच.आई.भी सङ्क्रमित हो भनेर थाहा पाउनु भयो भने डबल ग्लोभ्स लाउने होइन, त्यस्ता कुराहरू छ। तर अनि फेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो लान्छना र विभेदका कुराहरूमा कहिलेकाहीँ चाहिँ हामी सङ्क्रमित भएर गएको हुन्छौँ होइन, तर स्वास्थ्य कर्मीहरूले आफ्नो प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाउनु भयो भने चाहिँ स्वास्थ्य कर्मीलाई थाहा हुँदैन, तर उहाँहरूको दिमागमा के हुन्छ भने ओ एच.आई.भी सङ्क्रमित भएको भएर उहाँहरूलाई चाहिँ पहिले थाहा रहेछ क्यारे, त्यही भएर पिपी लगाउनु भयो भनेर भन्ने जस्ता कुराहरू पनि फेरि त्यस्ता कुराहरू पनि एच.आई.भी सङ्क्रमित जो हुनुहुन्छ उहाँले पनि के गर्नुहुन्छ त भन्दाखेरि उहाँहरूले पनि त्यो मनमा खेलाइदिनुहुन्छ। त्यसले गर्दाखेरि एक्चुअलमा उहाँले लान्छना र विभेद नगर्दा नगर्दै पनि यो चाहिँ लान्छना र विभेद हो कि भनेको जस्तो चाहिँ उहाँहरूलाई पनि पर्न जान्छ। त्यस्ता खालका कुराहरू पनि छन् समुदायमा होइन। अब चाहिँ हामी